얼마나, आज चाहिँ 얼마나 भनेको अघि मैले अगाडिको भिडियोहरूमा भने जस्तै 얼마나 कति, हामी कतिको बारेमा सिकिरहेछौँ। यो 얼마나ले पनि कति भन्नेलाई जनाउँछ कोरियन भाषामा। यसको प्रयोग चाहिँ कस्तो अवस्थामा गरिन्छ भने कुनै पनि स्थानमा जान लाग्ने समय होइन, कुनै पनि स्थानमा जान कति समय लाग्छ होइन, समय कति लाग्ने अथवा कुनै पनि कार्य गर्दाखेरि होइन कति जति समय लाग्छ भन्ने सन्दर्भमा र वस्तुको परिमाण चाहिँ कति जति छ, त्यसको क्वान्टिटी चाहिँ कति जति छ भनेर त्यसलाई चाहिँ आङ्कलन गर्ने कुरामा क्वेसन मार्क गर्दाखेरि यो 얼마나को प्रयोग गरिन्छ। एक्जाम्पलमा हेरौँ यहाँनिर, 포장한 박스 얼마나 있어요। फोजाङ गरिएको बाक्स चाहिँ कति जति छ भन्ने सन्दर्भमा लाग्यो भने त्यस्तै ठाउँको सन्दर्भमा होइन, स्थानमा त्यहाँ त्यो ठाउँसँग पुग्नको लागि कति समय लाग्छ भन्ने सन्दर्भमा पनि यसको प्रयोग गरिन्छ। 여기에서 시장까지, यहाँबाट बजारसम्म 얼마나 걸려요, कति समय लाग्छ भन्ने सन्दर्भमा पनि यसरी यो 얼마나को प्रयोग गरिन्छ।